हामी समाजमा जन्मेका छौँ, समाजको लागि केही न केही गरेर देखाउनु छ भन्ने एउटा आफूमा चाहिँ एउटा भावना राखेपछि बल्ल चाहिँ हामी अपाङ्गता जुन हिंताबोध भइरहेछ, ए म केही गर्न सक्दैन भनेर जुन एउटा मनमा एउटा भावना हुन्छ त्यो चाहिँ एटोमेटिक जान्छ। झोलाछाप डाक्टर त्यसलाई भन्ने गर्छन् र त्यो डाक्टरबाट नै औषधि अब साँझतिर औषधि दिँदाखेरि म साँझ चाहिँ राम्रोसँग हिँड्थेँ अनि बिहान औषधि दिइसकेपछि भोलिपल्ट मलाई उभ्याउँदाखेरि म उभिन सकेन, ढलिहालेँ। पहिलाको समाजमा के थियो भने यो अपाङ्ग भयो, एउटा अपाङ्ग जन्म्यो र यो समाजको लागि राम्रो होइन, तर अहिले सबै शिक्षित भएका छन् र त्यसले गर्दा हामी अब अपाङ्गता भएका व्यक्तिहरूलाई जसले पनि आफ्नो थ्रुबाट सहयोग गर्न तयार छ।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादनका साथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। तपाईँ यतिखेर गुड न्युज खबर टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज हामीले विशेष प्रतिभाका धनी, शरीरमा अपाङ्ग भए पनि सिपमा पोख्त एकजना व्यक्तिसँग भेटघाट गर्ने जमर्को गरेका छौँ। ती व्यक्ति गोविन्द धोबी हुन्। बाँके जिल्ला डुडुवा गाउँपालिका लक्ष्मणपुरका उनी बासिन्दा हुन्। धोबीको तल्लो शरीर पुरै अपाङ्ग छ। उनका दुवै खुट्टा चल्दैनन् भने माथिल्लो शरीरको भरमा आफ्नो जीवन निर्वाह गर्दै आएका छन्। 2.5 वर्षको उमेरमा झोले डाक्टरले सुई लगाएपछि आफू अपाङ्ग भएको कुरा आफ्नी आमाबाट सुनेको धोबी बताउँछन्। अपाङ्ग शरीर भएका धोबीको आमा उनी 7 कक्षामा अध्ययन गर्दा गर्दै बित्नु भएको थियो भने बुवा मरेको धोबीलाई यादै छैन। दर्शक महानुभावहरू, 11 कक्षामा अध्ययन गर्दा गर्दै दाजुको देहान्त भएपछि भाउजू, एक भतिजा र एक भतिजी उनको जिम्मामा आउँछन्। प्लान नेपालको सहयोगमा एमएसम्म पढ्न सफल भएका धोबीले कम्प्युटर इन्स्टिच्युटबाट काम सुरु गरेका थिए। 7 वर्ष सरस्वती माध्यमिक विद्यालय नेपालगञ्जमा शिक्षकको रूपमा काम गरिसकेका धोबी हाल प्लान नेपालमै फुल टाइम काम गरिरहेका छन्। दर्शक महानुभावहरू, बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म दिनमा 8 घन्टा काममा खटिने गोविन्द कम्प्युटर प्रोग्राममा निकै सिपालु छन्। जीवनमा धेरै निराशा आउँछन् तर अवसरलाई हेरेर अगाडि बढ्नुपर्छ भन्छन् उनले। आफूलाई कर्ममा सधैँ व्यस्त राख्ने गोविन्दसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। सो कुराकानी दर्शक महानुभावहरूको अगाडि जस्ताको तस्तै हामी देखाउन गइरहेका छौँ। गोविन्द प्रसाद धोबीजी, यहाँ कहाँ बस्नुहुन्छ, घर कहाँ हो, बताइदिन सक्नुहुन्छ नि?
मेरो घर यता डुडुवा गाउँपालिका, पहिलाको साबिक चाहिँ होलिया गाविस वार्ड नम्बर 7 पिपराहावा टोल। यो तपाईँले अब यसबाट न थाहा पायो भने लक्ष्मणपुर बाँध भनेपछि चिन्न सकिन्छ डुबान क्षेत्र। म त्यहाँ हो जन्मेको र अहिले म नेपालगञ्ज वडा नम्बर पहिलाको 17 अहिलेको 13मा बसिरहेको छु। रङ्गशाला पछाडि एउटा भाडामा बसिरहेको छु।
भनेपछि गोविन्दजी, तपाईँको जुन विकलाङ्ग अवस्था छ, यो विकलाङ्ग अवस्था कहिलेबाट सुरु भएको थियो, केही याद छ तपाईँलाई यो अवस्थाको बारेमा?
यो मैले अलिअलि थाहा पाए अनुसार मेरो जन्मेको 2-2.5 वर्ष हुँदाखेरि मलाई चाहिँ पखाला रोग लागेको थियो र त्यति बेला चाहिँ औषधि गराउने क्रममा चाहिँ गाउँकै एउटा अब झोलाछाप डाक्टर त्यसलाई भन्ने गर्छन् र त्यो डाक्टरबाट नै औषधि अब साँझतिर औषधि दिँदाखेरि म साँझ चाहिँ राम्रोसँग हिँड्थेँ अनि बिहान औषधि दिइसकेपछि भोलिपल्ट मलाई उभ्याउँदाखेरि म उभिन सकेन, ढलिहालेँ। अनि अब यताउता गाउँतिरको अब रूढिवादी अनुसार चाहिँ अब यसलाई भूत लाग्यो कि अब गुरुवा कहाँ लगेर देखाउने भन्ने एउटा जुन धारणा थियो, अब त्यसले गर्दा केही समय लियो र पछि गएर अब यो भएन भने डाक्टर कहाँ, भेरी अञ्चल हस्पिटलको डाक्टर, अब डाक्टरको नाम मलाई पनि थाहा भएन, तर त्यहाँ देखाउँदाखेरि तपाईँ चाहिँ लखनऊ लग्नुभयो भने तपाईँको बच्चा चाहिँ ठिक हुन्छ। तर आर्थिक अवस्थाले र पारिवारिक अवस्थाले अब आमा एक्लै हुनुहुन्थ्यो र दाइ हुनुहुन्थ्यो, दाइ पनि सानै हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ अब लखनऊसम्म पुर्याउन सकिएन। अब त्यसले गर्दा चाहिँ म अहिले अब यस्तो अवस्थामा झेलिरहेको छु।
यहाँको गाउँको बसाइ, गाउँमा को को हुनुहुन्छ, घरमा को को हुनुहुन्छ, बुवा आमा दाजु भाउजू के के स्थिति हो?
घरमा मेरो अब बुवाको डेथ भएको चाहिँ अब त्यति राम्रोसँग थाहा छैन, अब त्यति बेला सानै थिएँ र आमा पछि त्यस्तै हुनुभयो। र अहिले अब 9-10 क्लास पढ्दाखेरि दाइको, के अरे 11 क्लास पढ्दाखेरि दाइको पनि डेथ भयो। त्यति बेला म चाहिँ एउटा सानो कम्प्युटर इन्स्टिच्युटमा काम गर्थेँ। त्यो कम्प्युटर इन्स्टिच्युटमा काम गर्ने क्रममा मैले 5 तल्ला माथि, तपाईँले अब थाहा पाउनुभयो होला, कृषि विकास ब्याङ्कको अगाडि सिटिजन ब्याङ्क अहिले बसेको छ, त्यसको जस्ट नेपालगञ्जमा, र त्यसको टपमा मैले 62-63 को जब जनआन्दोलनको क्रममा त्यति बेला म त्यहीँ काम गरिरहेको थिएँ।
नेपालगञ्जको।
अब काम गर्ने अवधि बिहान 8 देखि साँझ 6-7 बजेसम्म चाहिँ रिसेप्सनको काम गर्थेँ र कुनै समस्या आएको खण्डमा, त्यो कम्प्युटर सम्बन्धी आएको खण्डमा त्यहाँका विद्यार्थीहरूलाई पनि सिकाउने काम गर्थेँ।
भनेपछि तपाईँको बाल्यकाल, त्यसपछि तपाईँको घरको फ्यामिली को को हुनुहुन्छ, बाल्यकाल बितेको केही अनुभव हुन्छ कि के छ?
स्कुल अब पढ्ने क्रममा पहिला अब सबै बालबालिकाहरू स्कुल जाँदाखेरि मलाई पनि अलि ठुलै एज पुगिसकेपछि 12-13 वर्षमा मैले अब सबै साथीहरूसँग सब जान्थे स्कुल, अब म पनि जान्थेँ। यस्तै अब घुँडाको हातको सहयोगले किताब अनि झोलाहरू टाउकोमा यस्तै बेरेर लैजान्थेँ। र अब त्यहाँ अब गाउँको बाटो पनि तपाईँहरूलाई पनि थाहा होला, यस्तो अब पिच बाटो थिएन। अब त्यहाँ पुरा बर्खामा पुरा हिलो हिलो हुन्थ्यो र 5 क्लाससम्म त्यहाँ पढेँ। त्यहाँबाट पढिसकेपछि एउटा संस्थाको यो प्लान इन्टरनेसनल संस्थाको चाहिँ सर्वेमा, यो बालबालिका सम्बन्धी सर्वेमा जानुभएको थियो। उहाँ अब अहिले त्यो संस्थामा हुनुहुन्न, एकजना उषा तुलाधार र अर्को हुनुहुन्थ्यो प्रकाश केसी, अहिले नेपालगञ्जमै काम गरिराख्नु भएको छ। एउटा के अरे रेरी कि रुस भन्ने एउटा संस्था, यो बालबालिका सम्बन्धी त्यो एजुकेसन सम्बन्धी नै काम गर्ने संस्था हो। अहिले प्लानबाट उहाँ चाहिँ त्यहाँ जानुभएको हो र उहाँ नै मलाई यहाँ पढाउने कुरा गर्नुभयो कि अब यस्तो मान्छेलाई पनि पढाउनु पर्छ र मलाई नै प्लानको स्पोन्सर चाइल्डको रूपमा उहाँले मेरो फोटो खिच्नुभयो र मलाई फोटो खिचेर म 5 क्लास 8 क्लाससम्म नौरी गौडी स्कुल, पशुपति निमावि नौरी गौडी भन्ने स्कुल छ बाँकेमा, मेरो घरदेखि लगभगमा 1 घन्टाको बाटो, ट्राइसाइकलमा हिँड्दाखेरि 1 घन्टाको बाटो म हिँडेर जान्थेँ।
हजुर।
बर्खामा अब बाटोमा जाँदाखेरि नाला थियो, त्यो नाला जब बढेको खण्डमा बर्खामा त्यति बेला त्यो धानको आली खेतमा हुँदै चाहिँ मैले विद्यालय साइकल छोडेर लगभगमा तपाईँको 50 लगभगमा 200 मिटर जति टाढा छोडेर, रोडमा छोडेर स्कुल जाने गर्थेँ। त्यहाँबाट पढिसकेपछि मलाई त्यही संस्थाले, प्लान नेपालले नै मलाई ल्याएर यो मङ्गलप्रसाद उच्च मावि, अहिले मावि भन्छ त्यसलाई, त्यसमा लगेर भर्ना गर्नुभयो। बाँके नेत्रहीन सङ्घ संस्था त्यसमा थियो। अहिले पनि त्यो संस्था छ। त्यो संस्था अहिले बाहिर आफ्नै भवन बनाएर बसेको छ। म त्यहाँ बसेर पढेको हो र त्यहाँ पढ्ने क्रममा मैले 10 क्लास पास गरेर बाँके शिक्षा क्याम्पस, पहिला यो नारायण स्कुलभित्र चल्थ्यो, मैले त्यहाँ 11-12 पढेँ र ब्याचलर पनि त्यहीँ जोइन गरेँ। फर्स्ट इयर सेकेन्ड इयर दिएँ। अब केही आफ्नो आर्थिक अवस्था त, आर्थिक सपोर्ट त मिलिरहेको थियो, केही कारण पारिवारिक अवस्थाले गर्दा मैले अब इन्डियाबाट पनि पढ्ने प्रयास गरेँ र काम गर्ने क्रममा पढाइमा अलिकति अप्ठ्यारो भयो र त्यसपछि इन्डियामा जोइन गरेँ। इन्डियाबाट मैले एमए पास गरेको छु।
एमएसम्म पढ्नुभयो भनेपछि अहिले ठ्याक्कै तपाईँको परिवारमा को को हुनुहुन्छ?
हजुर।
तपाईँको घरमा अहिले ठ्याक्कै को को हुनुहुन्छ?
मेरो घरमा मेरो भाउजू हुनुहुन्छ, एउटा भतिजा छ र एउटा भतिजीलाई चाहिँ काठमाडौँको एसओएसमा एकजना सरकै सहयोगमा चाहिँ त्यहाँ लगेर राखिएको छ। अब त्यो नानी पनि अहिले 5 क्लासमा पढ्दैछिन्।
भनेपछि दाजु, बुवा, मम्मी चाहिँ बित्नुभयो।
बित्नुभयो। हजुर सर।
तपाईँ सानै सानै छँदा बित्नुभयो अथवा अलि ठुलो हुँदा?
नै, आमालाई त थाहा छ, आमा लगभग 7-8 क्लास, 6-7 क्लास को बेलामा हो, तर बुवालाई थाहा छैन सर।
भनेपछि बुवा अलि सानै, तपाईँले थाहा नपाउने उमेरमा बित्नुभयो।
हजुर हजुर।
अनि दाजु चाहिँ
दाजु चाहिँ 11 क्लास पढ्दाखेरि उहाँ त्यही दम सम्बन्धी रोग थियो, अनि त्यसले गर्दा अब केही आर्थिक अवस्थाले गर्दा चाहिँ उहाँलाई त्यति लामो समयसम्म त रोक्न सकिएन। अब त्यही रोगले धेरै च्यापिसकेपछि अब जे होस् अब उहाँलाई अब त्यस्तो भयो।
कहिलेदेखि तपाईँले सुरु फर्स्ट नोकरी कहिलेबाट सुरु गर्नुभयो?
मैले फर्स्ट चाहिँ अब पहिला एउटा यो अपाङ्ग सङ्घमा लगभग म 2-3 महिना जति भोलिन्टियर काम गरेँ, यो नेपालगञ्जमै थियो। त्यसपछि म चाहिँ एउटा महाराजा कम्प्युटर इन्स्टिच्युट, त्यसमा 3 वर्ष काम गरेँ लगातार। त्यो 5 तल्लाको चौथो तल्लामा, के अरे चौथो तल्लामाथि थियो। अनि त्यहाँ बसेर काम गरेँ 3 वर्ष। अनि त्यसपछि चाहिँ प्लान नेपाल जुन संस्थाले मलाई सपोर्ट गरिरहेको थियो, अहिले जे छ उहाँकै प्लान संस्थाकै then हो। अहिलेसम्म पढ्न सफल भएको छु। र त्यहाँको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ यो स्पोन्सर म्यानेजर के अरे एसपिएम हुनुहुन्थ्यो, स्पोन्सर म्यानेजर हुनुहुन्थ्यो। र उहाँ नै चाहिँ डाटा इन्कोडर अथवा के अरे एसेम्बलिङको पोस्ट खुलेको थियो। एसेम्बलिङ भनेको त्यो डकुमेन्टहरू मिलाउने त्यस्तो पोस्टमा बाबु तिमी काम गर्छौ यहाँ भनेर मलाई भन्नुभयो। स्नेहलता श्रेष्ठ नाम हो उहाँको। र त्यस क्रममा मैले उहाँलाई हुन्छ दिदी म अब यहाँ काम गरिरहेको छु, 1500 रुपियाँ मन्थली मिलिरहेछ भनेर अब त्यहाँ जाँदाखेरि उहाँले चाहिँ मलाई काम गर्ने अवसर दिनुभयो। त्यो पार्ट टाइम पिस बेसिक थियो, जति काम गरेँ त्यही अनुसार घन्टाको 200, 196 रुपियाँ जति दिन्थ्यो। अब त्यहाँबाट जे होस् महाराजा कम्प्युटर भन्दा चाहिँ त्यहाँ राम्रो तलब थियो। महिनाको कहिले 7,000, कहिले 8,000, कहिले 5,000, कहिले 2,000, 3,000 यस्तै हुने गर्थ्यो।
टिचिङ गर्ने कुरा पनि गर्नुभएको थियो भन्ने सुनिन्छ। कहाँ टिचिङ गर्नुभएको थियो, कहिले सुरु गर्नुभएको थियो?
मैले 2067 सालमा त्यो प्लानमै काम गर्दा गर्दै चाहिँ 2067 सालमा भ्याकेन्सी खुलेको थियो सरस्वती उच्च माविमा। अनि त्यसमा मैले लगभगमा 7 वर्ष काम गरेँ। अनि काम गर्दाखेरि अब त्यसको अब धेरै कुराहरू राहतमा काम गर्थेँ सर।
केमा राहतमा काम गर्नुभएको थियो?
अब त्यही कारण केही कारणले गर्दा अब म त्यहाँबाट छुट्नु पर्यो। अब त्यो कुरा अगाडि नबढाउँ, अब जे भयो भइहाल्यो, अहिले राम्रै काम गरिरहेको छु।
अहिले के छ तपाईँको काम, के गर्दै हुनुहुन्छ र कहाँ गर्दै हुनुहुन्छ?
अहिले म प्लान इन्टरनेसनल अफिस क्षेत्रीय कार्यालय नेपालगञ्ज, अहिले यो हाल यो बेलासपुरमा यसको अफिस छ। म त्यहाँ डाटा इन्कोडरको काम गर्छु। रेगुलर चाहिँ नोकरी भन्छ त्यसलाई। रेगुलर भनेको अब चाहिँ फुल टाइम लगातार काम छ।
लगातार।
एक एक वर्षको त्यहाँ एग्रिमेन्ट गरेको हुन्छ। अब त्यही काम गरिरहेको छु सर।
जस्तै तपाईँ अब विकलाङ्ग, तपाईँलाई हिँड्न अलि अप्ठ्यारो हुन्छ अनि त्यसपछि सिँढी चढ्न अप्ठ्यारो हुन्छ। यस्तो बेलामा होइन आज धेरैजना अपाङ्गहरू, विकलाङ्गहरू निराश अवस्थामा एकदमै झोक्रेर बस्ने विभिन्न किसिमको पीडामा हुनुहुन्छ। यस्ता कुराहरूको विषयमा सोच्दा तपाईँले के भन्नुहुन्छ यो विषयमा?
हो सर, यो त एकदम राम्रो कुरा उठाउनु भयो।
वास्तवमा के हो भने अब सुरुमा हामी अब यसको म पनि सुरुमा म अपाङ्ग छु, एक्लै छु होला भनेर आफूलाई लाग्थ्यो। जब नेपालगञ्ज आउँदाखेरि त म जस्तो मभन्दा जटिल अवस्थामा अपाङ्गहरूलाई मैले देखेँ। अब त्यो क्रममा के हो भन्दाखेरि अब त्यस्तो हामी निराश हुनु हुँदैन, हामी एउटा बन्द कोठामा बस्नु पनि हुँदैन। हामी जुन ठाउँमा गयौँ भने हामीलाई अवसर अवश्य मिल्छ। अब अवसर पाउनको लागि हामी विभिन्न सङ्घ संस्था, मिडियाहरूसँग चाहिँ समन्वय गर्नुपर्छ र आफू अब जानेका अगाडि अब अग्रजहरूलाई, आदरणीय अब छन् सरहरू, उनीहरूसँग यो अपाङ्ग क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूसँग पनि समन्वय गर्नुपर्छ, मिडियाहरूसँग। र अहिले अब गाउँपालिका, नगरपालिकाहरू भएका छन्, तिनीहरूसँग पनि समन्वय गर्नुपर्छ। र पढाइको कुरा गर्ने हो भने अहिले अपाङ्ग क्षेत्रमा अपाङ्गता भएका बालबालिकाहरू सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूसँग पनि कुरा गर्ने, मेरो बच्चा यस्तो छ, यो अवस्थामा छ, यसलाई पढाउनु पर्छ, के गर्नुपर्छ भनेर एउटा चाहिँ अभिभावकको ले चाहिँ एउटा निर्वाह गर्नुपर्ने हुन्छ। र अपाङ्गता भएका व्यक्तिहरूलाई, बालबालिकाहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँ कोठाभित्र बस्नु हुँदैन। हामी समाजमा जन्मेका छौँ, समाजको लागि केही न केही गरेर देखाउनु छ भन्ने एउटा आफूमा चाहिँ एउटा भावना राखेपछि बल्ल चाहिँ हामी अपाङ्गता जुन हिंताबोध भइरहेछ, ए म केही गर्न सक्दैन भनेर जुन एउटा मनमा एउटा भावना हुन्छ, त्यो चाहिँ एटोमेटिक जान्छ। म सुरुमा मेरो पढ्ने यहाँसम्म इच्छा थिएन। मैले 5 क्लास पढेर चाहिँ घरमै बस्छु भन्ने मेरो मनमा थियो। तर जे होस्, के अरे जहाँ इच्छा त्यहाँ उपाय, स्टेप बाई स्टेप। जस्तै हामी छतमा चढ्नको लागि सिँढी हुन्छ, अब सिँढी चढ्नको लागि हामी परिश्रम गर्नुपर्ने हुन्छ। त्यत्तिकै अब म छतमा गइहालौँ भन्ने त्यो त सकिँदैन, त्यसलाई प्रयास गर्नु पर्यो। प्रयास गर्दा गर्दा चाहिँ हामी अवश्य सफल हुन्छौँ। म अहिले अब 5 क्लाससम्म मेरो पढ्ने मात्रै इच्छा थियो, तर म अहिले एमए पास गरेको छु। र जे होस् राम्रो काम गर्न चाहिँ आफूले सक्दो काम गरिन्छ र सकेसम्म अब हुन चाहिँ अब काम गर्ने क्रममा अपाङ्ग र साङमा अलिक फरक, सोचाइमा फरक हुन्छ, तर काम गर्ने जुन तरिका हुन्छ र काम गरेर देखाउने एउटा यति काम म गर्न सक्छु भने तपाईँ अपाङ्ग हुनुहुन्छ, म कोही साङ छ भने त्यसलाई बराबर काम गर्नको लागि अलि बढी मेहनत गर्नु पर्यो। त्यो गर्यो भने बराबर इक्वल बराबर काम गर्न सकिन्छ।
गोविन्दजी, तपाईँको परिवारमा अहिले भाउजू, भतिजा, भतिजीलाई कसले हेरिरहेछ? खर्च कसले बिहोरिरहेछ?
यो सबै अहिले मैले नै सबै म्यानेज गरिरहेको छु। खर्चहरू पढाउने लिएर घर खर्च सबै आफै म्यानेज गरिरहेको छु।
गोविन्दजीको विवाह भयो?
नै, अहिले गरेको छैन सर।
भनेपछि के छ तपाईँको विवाह गर्ने योजना?
अब हेरौँ सर, अब अहिले बिच बिचमा पहिला प्राकृतिकले झट्का दियो, अहिले समाजले झट्का भनौँ न, यसलाई माथि जान नदिने भन्ने एउटा जुन भावना हुन्छ, मैले अब त्यसलाई सङ्घर्ष गर्दैछु। जब मेरो उद्देश्य चाहिँ जब पुरा हुन्छ त्यसपछि त बिहा त भइहाल्छ।
कति वर्ष हुनुभयो? जो गोविन्दजीको उमेर कति भयो नि?
अहिले ठक्रक्कै भन्दाखेरि मेरो 33-34 को हाराहारीमा चलिरहेछ।
भनेपछि 34 वर्षको उमेरमा तपाईँ चल्दै हुनुहुन्छ। अब के छ तपाईँको लक्ष्य, के त उद्देश्य के?
अहिले मेरो लक्ष्य नेपाल सरकारको जागिरी खाने लक्ष्य छ। मैले शिक्षक सेवा आयोग म फाइट गरेर चाहिँ त्यो लक्ष्य चाहिँ पुरा गर्ने मेरो उद्देश्य छ।
तपाईँ आफू जस्तै अपाङ्ग विकलाङ्गलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा म उहाँलाई के भन्न चाहन्छु कि तपाईँहरूको साथमा अहिले समाज छ, तपाईँको परिवार छ र त्यो समाज अहिले 20 वर्ष पहिलाको तुलनामा र अहिलेको तुलनामा धेरै फरक भएको छ। पहिलाको समाजमा के थियो भने यो अपाङ्ग भयो, एउटा अपाङ्ग जन्म्यो र यो समाजको लागि राम्रो होइन, तर अहिले सबै शिक्षित भएका छन् र त्यसले गर्दा हामी अब अपाङ्गता भएका व्यक्तिहरूलाई जसले पनि आफ्नो थ्रुबाट सहयोग गर्न तयार छ। त्यसले गर्दा हामी हार खानु हुँदैन। हामी आफ्नो उद्देश्य मेन के हो भने पढाइलाई कन्टिन्यू गर्यो भने अहिले नेपाल सरकारको जुनसुकै तहमा चाहिँ अपाङ्गता भएको व्यक्तिलाई र एनजिओ आइएनजिओहरूको जुन अफिसमा पनि अपाङ्गता भएको व्यक्तिलाई राख्ने एउटा प्रावधान नेपाल सरकारले लागू गरेको छ। त्यसले गर्दा अपाङ्गता भएको व्यक्तिहरूलाई यस्तो अब अप्ठ्यारो समस्या नहोला पहिलाको तुलनामा। अहिले पढाइको लागि पनि कुरा भइरहेछ र पढाइ गर्ने क्रममा अब उसलाई कसरी वातावरण दिने, अब प्रत्येक विद्यालयमा पहिला सोच्थे अपाङ्ग भएको व्यक्तिलाई कहाँ राख्ने, क्लासमा कसरी जान्छ भन्ने, अहिले ऱ्याम्पको व्यवस्था गरिएको छ र अपाङ्गता भएका व्यक्तिहरूलाई एकदम इम्पोर्टेन्ट मानेर उनलाई कहाँ सोलिड हुन्छ भने त्यही क्लास राख्ने एउटा प्रावधान गरिएको छ। त्यसले गर्दा हामी हार खानु हुँदैन। हामी अहिले हाम्रो समाज, हाम्रो राज्यले चाहिँ हामी अपाङ्गता भएका व्यक्तिलाई चाहिँ उसले राम्रो, यिनीहरू पनि एउटा समाजको भोलिका खम्बा हुन् भनेर हामीलाई मानिसकेको छ। तर हामी हार खानु हुँदैन र हामी अगाडि बढ्नुपर्छ। समाज तपाईँको साथमा, राज्य पनि साथमा छ, तपाईँको परिवार साथमा छ, मिडिया छ, सबैजना चाहिँ तपाईँको साथमा छ। त्यसले गर्दा हामी हार खानु हुँदैन। हिंताबोध गर्नुभयो म सक्दैन। एउटा कमिला चाहिँ अब रुखमा चढ्नको लागि कति प्रयास गर्छ, हो त्यस्तै चढ्छ झर्छ चढ्छ झर्छ, हो त्यस्तै हामी कमिला सम्झेर पनि हामी एकचोटि असफल भइयो, अर्कोचोटि असफल भइयो, तेस्रोचोटि त सफल त भइन्छ। त्यसले गर्दा हामी अपाङ्गता भएका व्यक्तिलाई के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ निराश नहुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको अगाडि सहयोगमा अहिले थुप्रै सहयोगी हातहरू छन्, त्यसले गर्दा अप्ठ्यारो हुँदैन, सहयोग जसले पनि गर्न तयार छ।
गोविन्दजी, गुड न्युज खबर टिभी युट्युब च्यानल र रेडियो मर्निङ स्टारलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
म मर्निङ स्टार गुड न्युज च्यानललाई म धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो समय भयो मैले मिडियासँग अलि टाढा थिएँ, लगभग म अब 5-6 वर्ष नै हुन थाल्यो र हाम्रो दत्त सरले जुन मलाई अब एउटा अवसर दिनुभयो उहाँलाई पनि धन्यवाद दिँदै र मिडिया यो गुड न्युज र मर्निङ स्टार एफएम सुनिराखेर बसिराख्नु भएको सम्पूर्ण श्रोतागणहरूलाई म आफ्नो हृदयबाटदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शक महानुभावहरू, गुड न्युज खबर टिभी युट्युब च्यानल हेरेर मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। गोविन्द धोबीको जीवनी जस्ता प्रेरणा दिने खालका घटना हाम्रो समाजमा थुप्रै छन्। यति मात्र नभएर अन्य खोजमूलक घटना परिघटनाको पर्दाफास गर्दै जानेछौँ। यस्ता नयाँ नयाँ विषयवस्तुमा आधारित रहेर सङ्कलन गरिएका भिडियोहरू यस च्यानलबाट हेर्न सक्नुहुनेछ। अन्तमा गुड न्युज खबर टिभी युट्युब च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म डाक्टर धिताल बिदा हुन्छु। नमस्कार।